ह्याभ। ह्याभको अर्थ हुन्छ सँग छ, हुनु, खानु, पिउनु। कुनै कुरा तपाईसँग छ हैन, मसँग घर छ, मसँग गाडी छ, मसँग मोबाइल छ, तपाईसँग छ त्यो कुरा, मसँग यो छ, मेरो दाजुभाइ छ हैन, मेरो बहिनी छ भनेर तपाईले आफूसँग भएको कुरा गर्दाखेरि चाहिँ ह्याभको प्रयोग हुन्छ। ओके, सो खाँदाखेरि, पिउनुखेरि हैन, मैले के पानी पिउँछु भन्दा पनि ह्याभको प्रयोग गर्न सक्नुहुन्छ हैन। खाँदाखेरि चाहिँ हैन, सो have breakfast भनेको के त, नास्ता गर भनिन्छ नि। सो खानु पिउनु गर्दाखेरि पनि चाहिँ ह्याभको प्रयोग हुन्छ। र यसलाई नेगेटिभमा चाहिँ प्रयोग गर्नु पर्यो कि जस्तो सँग छ भन्दा मसँग छैन भन्ने पनि कुरा गरिन्छ हामीले हैन। त्यसको लागि तपाईँले चाहिँ don't ह्याभको प्रयोग गर्ने। र ह्याज र ह्याभको प्रयोग सेम नै हो, अर्थ सेम नै लाग्छ, मात्र के फरक हो त? मात्र यसमा प्रयोग गर्दाखेरि चाहिँ जुन सब्जेक्ट राख्छौँ हामीले सेन्टेन्समा, सब्जेक्ट राख्दाखेरि चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। सो I, we, you र they plural नाउनसँग चाहिँ ह्याभको प्रयोग हुन्छ र सिङ्गुलरसँग चाहिँ ह्याजको प्रयोग हुन्छ। ओके, सो इक्जाम्पलहरू हेरौँ। I have money, I have money, मसँग पैसा छ हैन, मसँग पैसा छ, I have money. मसँग पैसा छैन बोल्नु पर्यो, I don't have any money, I don't have any money. के मसँग पैसा छ? अब प्रश्न पनि सोध्नु पर्यो, के मसँग पैसा छ त भन्नु पर्यो। Do I have money, do I have money. के तिमीसँग पैसा छैन सोध्नु पर्यो। Don't you have any money, don't you have any money. I have my lunch at 2 PM. म मेरो दिउँसोको खाना 2 बजे खान्छु। I have my lunch at 2 PM. Can I have some coffee? Can I have some coffee? के म केही कफी पिउन सक्छु? सो खानु पिउँदाखेरि पनि हामीले ह्याभको प्रयोग गर्न सक्छौँ हैन। सो यो के हो त? ह्याभको प्रयोग चाहिँ एज अ मेन भर्बको रूपमा चाहिँ। अब have to भनेको चाहिँ पर्छ, कुनै काम मैले गर्नुपर्छ, तपाईँले गर्नुपर्छ हैन, भन्नु पर्यो भने चाहिँ have to. So पर्दैन भन्नु पर्यो don't have to. I have to go to the market, म बजार जानुपर्छ। I have to go to the market. मैले उनलाई सहयोग गर्नुपर्छ। I have to help her, I have to help her. मैले उनलाई सहयोग गर्नु पर्दैन। I don't have to help her, I don't have to help her. मलाई आज काममा जानु पर्दैन। I don't have to go to work today. मलाई आज काममा जानु पर्दैन बोल्नु पर्यो। I don't have to go to work today. मैले के गर्नुपर्छ? What do I have to do? What do I have to do? मैले के गर्नुपर्छ भनेर सोध्नु पर्यो भने चाहिँ। ओके, सो यो थियो have to को प्रयोग चाहिँ। अब has भनेको पनि सेम नै, have को अर्थ जे होस्, has को पनि सेम नै हो र प्रेजेन्टमै परेको हुन्छ। मात्र तपाईँले यसमा के ख्याल गर्नु पर्यो त? सब्जेक्टको। यदि सब्जेक्टमा he, she, it र सिङ्गुलर नाउन आउँछ भने चाहिँ has को प्रयोग गर्नु पर्यो। ओके, र नेगेटिभ बनाउँदाखेरि तपाईँले ख्याल गर्नु पर्यो कि डजन्ट has नभएर डजन्ट have नै आउँछ है त। She has a pen, उनीसँग कलम छ। She has a pen. उनीसँग कलम छैन, उसँग कलम छैन भन्नु पर्यो। He doesn't have a pen, he doesn't have a pen. Does she have a pen? के उनीसँग कलम छ? Does she have a pen? He has his breakfast at 7 o'clock. He has his breakfast at 7 o'clock. ऊ उसको बिहानको खाजा 7 बजे खान्छ। Has to अर्थ, has to को अर्थ पनि के हुन्छ? पर्छ। Doesn't have to को पर्दैन। He has to go leave now. ऊ अब जानुपर्छ, ऊ अब निस्कनुपर्छ। He has to leave now. He doesn't have to pay for the tickets. He doesn't have to pay for the tickets. उसले टिकटको लागि पैसा तिर्नु पर्दैन। उसलाई त्यहाँ जानु पर्दैन। He doesn't have to go there. He doesn't have to go there. What does he have to do? उसले के गर्नुपर्छ? What does he have to do? अर्को छ had. Had भनेको सँग थियो, खायो, पियो भन्दा लाग्छ। जस्तो प्रेजेन्टमा प्रयोग गर्दाखेरि चाहिँ has र have को प्रयोग हुन्छ भने यदि तपाईँले पास्टमा मसँग घर थियो, अहिले तपाईसँग जुन छैन, पहिला चाहिँ थियो। सो मसँग थियो भनेर कुनै कुरा तपाईँ यदि बताउँदै हुनुहुन्छ भने ह्याडको प्रयोग गर्ने। ओके, सँग थिएन भन्दाखेरि चाहिँ डिडन्ट ह्याभको प्रयोग गर्ने। ओके, सो didn't ह्याभको प्रयोग गर्ने है त। I had a pen, मसँग कलम थियो। I had a pen. मसँग कलम थिएन। I didn't have a pen. मैले दिउँसोको खाना खाएँ। I had my lunch. I had my lunch. Did you have your lunch? Did you have your lunch? के तिमीले दिउँसोको खाना खायौ? Did you have your lunch? Had to भनेको पर्दथ्यो। कुनै काम तपाईँले मैले यस्तो गर्नु पर्दथ्यो भन्नु पर्यो भने चाहिँ had to को प्रयोग गर्ने पास्टको लागि, र पर्दैन थियो भन्नु पर्यो didn't have to को प्रयोग गर्ने। He had to help her. He had to help her. उसले उनलाई मद्दत गर्नु पर्दथ्यो। You had to finish this work. You had to finish this work. तिमीले यो काम सिद्ध्याउनु पर्दथ्यो। They didn't have to go there. They didn't have to go there. उनीहरू त्यहाँ जानु पर्दैन थियो। मैले परीक्षाको लागि धेरै पढ्नु पर्दैन थियो। I didn't have to study much for the test. I didn't have to study much for the test.
म गर्छु, म गर्छु भन्नको लागि चाहिँ हामीले के भन्ने त? I do. तपाईँ के गर्नुहुन्छ त? म काम गर्छु, I do my work, हैन? म यो गर्छु, यसो गर्छु भनेर कुनै पनि काम म यस्तो गर्छु भनेर बोल्नु पर्यो भने चाहिँ I do को प्रयोग गर्ने। जस्तो इक्जाम्पल हेरौँ, म हरेक दिन मेरो गृह कार्य गर्छु। I do my homework every day. I do my homework every day. अब म गर्छु, म गर्दिनँ पनि भनिन्छ, हैन? म गर्दिनँ भनेर चाहिँ I don't, I don't. म गर्दिनँ बोल्नु पर्यो भने चाहिँ I don't अथवा I do not, तपाईले I don't पनि भन्न सक्नुहुन्छ। म चिया मन पराउँदैन। I don't like tea. I don't like tea. मलाई चिया मन पर्दैन। I don't like tea. मैले गरेँ, मैले गरेँ भनेर बोल्नु पर्यो भने चाहिँ I did, I did. मैले के गरेँ त? मैले हिजो मेरो काम गरेँ। I did my work yesterday. I did my work yesterday. मैले हिजो काम गरेँ। तपाईँले चाहिँ तिमीले हिजो काम गर्यौ भनेर सोध्यो भने चाहिँ यस I did मात्रै पनि एन्सर दिन सक्नुहुन्छ। ओके, मैले गरिनँ बोल्नु पर्यो I didn't, I didn't. Okay, I did not अथवा तपाईँले I didn't छोटो रूपमा सर्टकट भन्नुपर्दा चाहिँ यसको कन्ट्र्याक्सन did not को कन्ट्र्याक्सन के हुन्छ त? डिडन्ट हुन्छ। मैले हिजो मेरो काम गरिनँ। I didn't do my work yesterday. I didn't do my work yesterday. म गर्नेछु बोल्नु पर्यो I will, I will. म गर्नेछु। भविष्यमा मैले यस्तो गर्नेछु, म त्यहाँ काम गर्नेछु, म त्यहाँ जानेछु। अब यस्तो नेछु नेछु नेछन् भनेको चाहिँ विलको हो। सो म यस्तो हुनेछु, यस्तो गर्नेछु बोल्नु पर्यो भने चाहिँ I will, जुन भविष्यको कुरा गर्दाखेरि चाहिँ प्रयोग हुन्छ। म भोलि पार्क जानेछु। I will go to the park tomorrow. I will go to the park tomorrow. म गर्ने छैन बोल्नु पर्यो I won't, I won't. म गर्ने छैन। I won't. म के गर्ने छैन त? अब म अब फास्ट फुड खाने छैन अथवा खाँदैन, म खाने छैन। I won't eat fast food anymore. I won't eat fast food anymore. म हो, म छु बोल्नु पर्यो I am, I am. के त? I am, I am happy. म खुसी छु, हैन? म तपाईलाई भेट्न पाउँदा खुसी छु। I am happy to meet you. I am happy to meet you. म होइन, म छैन बोल्नु पर्यो भने I am not, I am not. म परीक्षाको लागि तयार छैन। I am not ready for the exam. I am not ready for the exam. म परीक्षाको लागि तयार छैन। म थिएँ भन्नु पर्यो I was, I was, म थिएँ। म लामो यात्रापछि धेरै थाकेको थिएँ। I was so tired after the long trip. I was so tired after the long trip. म लामो यात्रापछि धेरै थाकेको थिएँ। I was भनेको म थिएँ, म भएँ, हैन? हामी पास्टको कुरा गर्दाखेरि चाहिँ प्रयोग गर्छौँ। म थिइनँ भनेर बोल्नु पर्यो भने I wasn't. I wasn't. I wasn't. म अघिल्लो हप्ता राम्रो महसुस गरिरहेको थिइनँ। I wasn't feeling well last week. I wasn't feeling well last week. म हुनेछु। I will be. के भन्ने त? I will be, म हुनेछु। म आज साँझ व्यस्त हुनेछु। I will be busy this evening. I will be busy this evening. म आज साँझ व्यस्त हुनेछु। I will be busy this evening. म हुने छैन बोल्नु पर्यो। I won't be. I won't be. म भोलि घरमा हुने छैन। I won't be at home tomorrow. I won't be at home tomorrow. म भोलि घरमा हुने छैन। अर्को छ मसँग छ। मसँग छ I have. मेरो छ, मसँग छ, I have. मेरो अथवा मेरा दुई भाइहरू छन्, मेरा दुई दाजुभाइ छन्। I have two brothers. I have two brothers. मसँग छैन बोल्नु पर्यो। I don't have. I don't have. मसँग छैन। मसँग पैसा छैन। I don't have any money. मसँग कुनै पैसा छैन। I don't have any money. Okay. मसँग थियो, पास्टको कुरा गर्नु पर्यो। I had. तपाईसँग अहिले छैन, तर तपाईको विगतको समयमा पास्टमा चाहिँ भूतकालमा तपाईसँग चाहिँ थियो, जस्तो घर थियो, गाडी थियो, हैन, बाइक थियो, पैसा थियो, समय थियो, के के थियो त, त्यो बोल्दाखेरि चाहिँ हामीले I had को प्रयोग गर्छौँ। मसँग हिजो केही काम थियो। I had some work to do yesterday. मसँग हिजो गर्नको लागि केही काम थियो। I had some work to do yesterday. अर्को छ मसँग थिएन बोल्नु पर्यो। I didn't have. I didn't have. मसँग थिएन भन्दाखेरि चाहिँ के हुन्छ त? I didn't have. मसँग आवश्यक कागजात थिएन। I didn't have the necessary documents. I didn't have the necessary documents. मसँग हुनेछ बोल्नु पर्यो। I will have. I will have. मसँग हुनेछ। मसँग मोबाइल हुनेछ। I will have a mobile. I will have a mobile. मसँग हुने छैन बोल्नु पर्यो। I won't have. I won't have. मसँग के हुने छैन त? मसँग मोबाइल हुने छैन। I won't have a mobile. I won't have a mobile. So मसँग मोबाइल हुने छैन भनेर बोल्नु पर्यो भने चाहिँ I won't have a mobile. I won't have a mobile. तपाईँले I will not have a mobile पनि भन्न सक्नुहुन्छ। त्योभन्दा सजिलो एकदमै यसको will not को कन्ट्र्याक्सन won't हुन्छ। Okay, so I won't have a mobile. अर्को छ म गर्न सक्छु। I can. म के गर्न सक्छु त? म पौडिन सक्छु, हैन? आफूसँग भएको क्षमता बताउँदाखेरि चाहिँ म अङ्ग्रेजी बोल्न सक्छु। So I can. So I can speak three languages. I can speak three languages. म तीन भाषा बोल्न सक्छु। म तीनवटा भाषा बोल्न सक्छु। I can speak three languages. Okay. अर्को छ म गर्न सक्दिनँ। म गर्न सक्दिनँ। I can't. म पौडी खेल्न सक्दिनँ, म अङ्ग्रेजी बोल्न सक्दिनँ, म त्यहाँ जान सक्दिनँ, हैन? सो सक्दिनँ बोल्नु पर्यो भने चाहिँ I can't को प्रयोग गर्ने। म पौडी खेल्न सक्दिनँ। I can't swim. I can't swim.
म गर्न सक्थेँ, म गर्न सक्थेँ भन्नु पर्यो भने चाहिँ I could, जुन बितेको समयमा तपाईँको पास्टमा तपाईँ के गर्न सक्नुहुन्थ्यो त? म बोल्न सक्थेँ, म आफ्नो काम गर्न सक्थेँ, हैन, म पौडी खेल्न सक्थेँ, म अङ्ग्रेजी बोल्न सक्थेँ, मैले पढाउन सक्थेँ। अब तपाईसँग चाहिँ पास्टमा के क्षमता थियो त त्यो तपाईँले बोल्नु पर्यो भने चाहिँ कुडको प्रयोग गर्ने। म समयमै काम समाप्त गर्न सक्थेँ। I could finish the task on time. I could finish the task on time. मैले गर्न सक्दिनथेँ अथवा मैले गर्न सकिनँ। I couldn't. I couldn't. म आज बिहान मेरो चाबी फेला पार्न सकिनँ। I couldn't find my keys this morning. I couldn't find my keys this morning. अर्को छ मैले पर्छ। मैले पर्छ भनेको I should. मैले के गर्नुपर्छ त, हैन? I should. म त्यहाँ जानुपर्छ। I should go there. I should go there. I should study. मैले अध्ययन गर्नुपर्छ, हैन? सो म के गर्नुपर्छ त तपाईँले आफ्नो लागि चाहिँ सजेसन दिनु पर्यो आफूले आफैलाई। सो सुडको प्रयोग गर्ने। मैले हुँदैन। I shouldn't. I shouldn't. I shouldn't go there. म त्यहाँ जानु हुँदैन। I shouldn't go there. म त्यहाँ जानु हुँदैन। I shouldn't go there. मैले गर्नै पर्छ अथवा जरुरी छ गर्नको लागि, अवश्य गर्नै पर्छ, त्यसको लागि हामीले I must को प्रयोग गर्छौँ। मैले भन्दा चाहिँ आई, अरूले भन्दा चाहिँ पनि अरू शब्द राख्न सकिन्छ। सो मस्टको अर्थ हुन्छ गर्नै पर्ने कुराहरू बताउनको लागि चाहिँ एकदमै आवश्यक छ। I must study for my exams. मैले परीक्षाको लागि पढ्नै पर्छ। I must study for my exam. मैले गर्नु हुँदैन। मस्ट not अथवा mustn't. I mustn't forget to take my medicine. मैले आफ्नो औषधि लिन बिर्सनै हुँदैन। I mustn't अथवा I must not, तपाईँलाई I mustn't forget to take my medicine भन्न सक्नुहुन्छ। मैले आफ्नो औषधि लिन बिर्सनै हुँदैन, बिर्सनु हुँदैन, भुल्नु हुँदैन। ओके, म सक्छु। I may. I may. म के गर्छु त, म के गर्न सक्छु? I may go to the party tonight. म आज राति पार्टीमा जान सक्छु, सम्भावना छ, हैन? I may go to the party. म आज राति पार्टीमा जान सक्छु। पाउन सक्दैन अथवा हुन सक्दैन। I may not. I may not. I may not go to the party tonight. I may not go to the party tonight. म आज राति पार्टीमा जान सक्दिनँ होला, सक्दिनँ बोल्नु पर्यो। I may not go to the party tonight. Okay, म चाहन्छु। I want. I want. म चाहन्छु। म के गर्न चाहन्छु त, हैन? I want. I want to see you. I want to see you. म तिमीलाई भेट्न चाहन्छु। I want to see you. म चाहन्न बोल्नु पर्यो। I don't want. I don't want. म के चाहन्न? म तिमीलाई भेट्न चाहन्न। I don't want to see you. I don't want to see you. मलाई मनपर्छ। I like. I like. मलाई मनपर्छ। मलाई के मनपर्छ त? मलाई गीत गाउन मनपर्छ। मलाई गीत गाउन मन लाग्छ। I like to sing. तपाईलाई नाच्न मनपर्छ भने I like to dance, हैन? I like to teach. मलाई पढाउन मनपर्छ। I like to travel. मलाई घुम्न मनपर्छ, यात्रा गर्न मनपर्छ, हैन? सो तपाईलाई कुनै कुरा मनपर्छ भने चाहिँ लाइकको प्रयोग गर्ने। ओके, तपाईलाई केही गर्न मनपर्छ, I like to प्रयोग गर्ने अनि वर्बको फर्स्ट फर्म राख्ने। तपाईलाई पैसा मनपर्छ, I like money, हैन? मलाई तिमी मनपर्छ, I like you.
ओके, यसरी तपाईले भन्न सक्नुहुन्छ। अब मलाई मन पर्दैन बोल्नु पर्यो, I don't like. I don't like, मलाई मन पर्दैन। I don't like to sing, मलाई गीत गाउन मन लाग्दैन। I don't like to sing, मलाई गीत गाउन मन लाग्दैन, मलाई गीत गाउन मन पर्दैन। I don't like to sing. मलाई नाच्न मन पर्दैन। I don't like to dance. मलाई चाहिन्छ, मलाई आवश्यक छ। I need. मलाई के आवश्यक छ? मलाई पैसा आवश्यक छ, मलाई पैसा चाहिन्छ वा मलाई पैसाको आवश्यक छ। I need money. I need money. Okay, मलाई पैसाको आवश्यक छ बोल्नु पर्यो। मलाई पैसा चाहिन्छ। I need money. मलाई चाहिँदैन भनेर बोल्नु पर्यो। I don't need. मलाई आवश्यक छैन वा चाहिँदैन। ओके, मलाई आवश्यक छैन। I don't need. मलाई तिम्रो आवश्यक छैन। I don't need you, हैन? सो मलाई आवश्यक छैन, मलाई चाहिँदैन बोल्नु पर्यो भने चाहिँ I don't need. I don't need money. मलाई पैसा चाहिँदैन, मलाई पैसाको आवश्यक छैन, मलाई पैसाको आवश्यकता छैन। I don't need money. I don't need money. Okay, so that's all for today. तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। Thank you so much for watching.